बाघ जंगलको राजा, सुन्दै रोमाञ्चक लाग्ने अनि अलिकति डर पनि। बाघको राजसी स्वरूप देख्न पाउँदा जो कोही प्रफुल्ल हुन्छन्। अध्येताहरू बाघलाई आक्रामक होइन बरु लजालु स्वभावको ठूलो बिरालो मान्दछन्। तर बेला बखत यसले मान्छेलाई घाइते बनाएको र ज्यानै लिएको दुखद खबर पनि हामीले देखे सुनेका छौं। बाघको आक्रमणबाट जोगिन के गर्ने त? जंगलमा बाघ र मान्छे आपसमा देखा देख हुँदा पनि प्राय बाघ तर्केर आफ्नो बाटो लाग्छ। मान्छे बाघको आहारा हुँदै होइन र मान्छेलाई खोजी खोजी आक्रमण गर्दैन। प्राय एक्लै झ्याप्प जम्का भेट हुँदा भाग्ने ठाउँ नपाएर असुरक्षित महसुस गरे आक्रमण गर्ने हो। बघिनीले डमरू लुकाएको ठाउँमा अचानक पुग्दा वा शिकार खान लागेको बेला नजिक पुगेमा आक्रमण गर्ने जोखिम बढी हुन्छ। खबरमा आएका घटनास्थलको विवरण हेर्दा प्राय जंगलमा एक्लै निहुरिएर एकसुरमा घाँस काट्दा, निउरो टिप्दा वा तरुल खन्ने काम गरिरहेको बेला आहारा जस्तो ठानेर आक्रमण गरेको देखिन्छ। त्यसैले एक्लै वन जंगल पस्नु सुरक्षित हुँदैन। समूहमै जंगल जाँदा बाघको ताजा पाइला, दिशा वा पिसाबको गन्ध, नङ्ग्राले रुखमा कोतरेको ताजा निशान जस्ता कुरामा ध्यान दिनुपर्दछ। पाइलाको आकृति बिग्रेको छ भने घाइते बाघको हुन सक्छ र घाइते बाघ झन बढी आक्रामक हुन्छ। ठूला र साना पाइला सँगसँगै देखिएमा बघिनी र डमरूहरू साथमा हुन सक्छन्। यस्तो बेला जोखिम बढी हुन्छ, त्यसैले जतिसक्दो छिटो फर्कनु पर्दछ। बाघ वा चितुवा नजिकै भएमा बाँदर, चित्तल वा चराचुरुङ्गीले अनौठो किसिमले कराएर संकेत दिन्छन्। यस्तो आवाजलाई ध्यान दिनुपर्दछ। बाघसँग जम्का भेट भइहालेमा भाग्ने स्थिति छ भने भाग्ने वा 20 देखि 25 फिट अग्लो रुख चढ्ने। चितुवा चाहिँ सजिलै रुख चढ्ने हुनाले यो उपाय काम लाग्दैन। त्यसैले चुप्प लागेर ढाड नफर्काई आफू बिस्तारै पछि पछि सर्दै जाने। समूहमै हुँदा बाघसँग जम्का भेट भई खतरा महसुस भएमा सबैले थपडी बजाउँदै चर्को स्वरले हैट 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 भन्दै कराएर भगाउने प्रयास गर्न सकिन्छ। जंगल पस्दा लौरो बोक्नु राम्रो हुन्छ। केही गरी बाघ वा चितुवाको आक्रमणमा परिहालियो भने त्यही लौराले बेसरी नाकमा हान्ने, घोच्ने अनि सकभर आफ्नो टाउको र घाँटी जोगाउने प्रयास गर्नुपर्दछ। बाघ वा चितुवाले मान्छेलाई आक्रमण गरेको थाहा पाउने बित्तिकै गाउँघरमा खबर पुर्याउने र मद्दतका लागि नजिकको निकुञ्ज, आरक्ष, वनसँग सम्बन्धित कार्यालय वा प्रहरीलाई तुरन्त खबर गर्नुपर्दछ। बाघ प्राय बस्तीमा पस्दैन, तर चितुवा भने बेला बखत गाउँ बस्तीमा पसेर उपद्रो मचाएको खबर त हामीले पढे सुनेका छौं। त्यसैले बाघ चितुवा पाइने क्षेत्रका बासिन्दाले घर वरिपरि झाडी राख्नु हुँदैन। प्रायजसो साँझ बिहान यस्ता झाडीमा लुकेर बस्ने जोखिम बढी हुन्छ। कहिलेकाहीँ चितुवा घरभित्र पसेको वा कुखुरा खोरमा पसेको खबर पनि हामीले सुनेका छौं। त्यसैले जंगल छेउछाउका बासिन्दाले राति खोर अनि घरको झ्यालढोका राम्ररी बन्द गर्नुपर्दछ। बाघ चितुवा साँझ बिहान बढी सक्रिय हुन्छन्। त्यसैले केटाकेटीहरूलाई साँझ अबेरसम्म बाहिर खेल्न दिनु हुँदैन। साँझ वा राति सकभर घर बाहिर ननिस्कने, बरु घर बाहिर बत्ती बालेर उज्यालो राख्नु राम्रो हुन्छ। यसरी चितुवा र बाघको सम्भावित आक्रमणको जोखिम घटाउन सकिन्छ। वन्यजन्तु प्रकृतिका अमूल्य सम्पदा हुन्, तर आफ्नै ज्यान जोखिममा परे जोगाउने कसरी? त्यसैले बाघ चितुवा जस्ता वन्यजन्तुलाई वनमै रमाउन छोडौं। आफू वन पस्दा सम्भावित जोखिमलाई ध्यान दिउँ। आफू बचौं, वन्यजन्तुलाई बचाउँ।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।